मानव रक्षाका लागि जप तप र पूजा गरी मन्त्रीको रक्षाबन्धन हातमा बाँध्दै आज जनै पूर्णिमा पर्व मनाइँदै प्रधानमन्त्री केपी शर्मा ओली तुर्कमेनिस्तानबाट स्वदेश फिर्ता। सामाजिक परिवर्तनको लागि सबैले हातमालो गर्दै अघि बढ्नुपर्ने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। संविधानको रक्षा अहिलेको मुख्य राजनीतिक मुद्दा भएको गृहमन्त्री रमेश लेखकको भनाई। नागरिकको फोन रेकर्ड गर्ने कानुन ल्याउने सरकारको प्रयत्न। सरकारवाला भन्छन् अनुसन्धानका नाममा सरकार नियन्त्रणमुखी बाटोमा लाग्यो। वैकल्पिक विकास वित्त परिचालन विधेयकमा राष्ट्रिय सहमति, कोष नेतृत्वमा फरक मत। गुण्डा नाइके चक्रे मिलन अर्थात् मिलन गुरुङको हिरासतमा बयान, गुण्डा आफैले छुट्याइदिए, सुनाए चुनाव लड्ने योजना। गोट र स्वार्थ समूह विघटन गर्ने सहित माओवादीको 11 बुँदे निर्णय। वाइसिएलका 5 जना निवर्तमान उपाध्यक्ष बने माओवादीको वैकल्पिक केन्द्रीय सदस्य। माओवादीमा रहेन वैकल्पिक केन्द्रीय सदस्यको 50% सीमा। कारागार कार्यालय रूपन्देहीको विज्ञप्ति। रवि लामिछानेलाई छुट्टै कोठामा बसोबासको व्यवस्था मिलाएका छौँ। रवि लामिछाने निर्दोष छन्, प्रतिशोधको राजनीति विरुद्ध लडाईँ जारी रहने राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। झलनाथलाई माधवको सुझाव, विद्रोहको औचित्य छैन भन्ने लाग्छ भने ओलीजीको सेवा गरेर बस्नुहोस्। जवाफमा झलनाथको प्रतिक्रिया, जबजको हेडक्वार्टर नै एमाले हो, आफै गए हुन्छ। 45वटा कन्सल्टेन्सी बन्द गर्न चितवन प्रहरीलाई जिल्ला प्रशासन कार्यालय चितवनको पत्रचार। दीपक बोहरालाई सहमहामन्त्री बनाउने प्रस्तावले राष्ट्रिय स्वतन्त्र पार्टी बैठकमा खैला बैला। गण्डकीका प्रशासनिक संरचना खारेजीको तयारी, 200 कर्मचारी कटौती हुने, 4 अर्बसम्म आर्थिक भार घट्ने विश्लेषण। ट्रम्पको धम्की बीच मोदी र पुटिन बीच टेलिफोन वार्ता। र अन्तिम मिनेटमा गोल गर्दै नेपालले साउदी अरबलाई हरायो। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुमन अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ प्रधानमन्त्री केपी शर्मा ओली तुर्कमेनिस्तानबाट स्वदेश फिर्ता सम्बन्धी प्रसङ्गबाट। तुर्कमेनिस्तानको आवाजामा सम्पन्न भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा सहभागी भई प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फिर्ता हुनुभएको छ। प्रधानमन्त्री ओलीलाई विमानस्थलमा स्थानीय समयअनुसार बिहान 8:30 बजे तुर्कमेनिस्तानका सरकारका उपप्रधानमन्त्री रहसित मेरेडोभले विदाई गर्नुभएको थियो। प्रधानमन्त्री ओली हिजो बेलुका 11:05 बजे नेपाल आइपुग्नु भएको हो। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने जनै पूर्णिमा पर्व आज देशभर नयाँ जनै फेरेर र रक्षाबन्धन बाँधेर मनाइँदैछ। पूर्णिमाका दिन बिहानदेखि वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षासूत्र बाँध्दछन्। गुरु पुरोहितले विधिपूर्वक मन्त्रीको डोरो धारण गरेर नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास छ। मानव रक्षाका लागि जप तप र पूजा गरी मन्त्रीको रक्षाबन्धन अर्थात् डोरो वैदिक परम्पराको मन्त्रोच्चारण गर्दै ब्राह्मण पुरोहितहरूले यजमानको दाहिने नाडीमा बाँधिदिने गरिन्छ। यसै दिन ब्राह्मण, क्षेत्रीय र वैश्य गरी तीन वर्णका तागाधारीले आफ्नो जनै फेर्नुपर्ने विधान शास्त्रमा उल्लेख छ। तागाधारीले पूर्णिमाका दिन बिहानै पोखरी, ताल, तलाउ, नदी, कुण्डमा गई स्नान गरी जौ, तिल र कुशद्वारा ऋषिहरूलाई तर्पण गरी वैदिक रुद्राभिषेक पद्धतिबाट मन्त्रीको नयाँ जनै फेर्ने गर्दछन्। अरुन्धतीसहित कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ र अगस्त्य गरी 8 ऋषिलाई पूजा एवं तर्पण गर्ने भएकाले आजको दिनलाई ऋषि तर्पणी पनि भन्ने गरिन्छ। वैदिक गुरु परम्परा अनुसार यज्ञोपवीत अर्थात् जनैलाई ब्रह्मसूत्र अथवा ज्ञानको धागो भनिन्छ। रक्षाबन्धन बाँध्न एवं नयाँ जनै फेर्न बिहानदेखि पशुपतिनाथ मन्दिर परिसर, बसन्तपुर स्थित अशोक विनायक लगायतका बागमती नदीको किनार र मठ मन्दिरमा भक्तजनको भिड लाग्ने गरेको छ। नेपालको तराई क्षेत्रमा भने आजकै दिन दिदीबहिनीले दाजुभाइलाई राखी बाँधेर यो पर्व मनाउँदैछन्। यसबाट दिदीबहिनी र दाजुभाइका बीचमा प्रेम सम्बन्ध बढ्दछ भन्ने सामाजिक मान्यता छ। जनै पूर्णिमाको दिन 11 थरीका गेडागुडी मिसाई भिजाएर टुसा उमारेर बनाएको क्वाटी खाइन्छ। यसरी क्वाटी बनाई खानाले शरीरमा रोग नलाग्ने, पेट सफा हुने र वर्षायामभर खेतीपातीको काम गर्दा शरीरमा लागेको चिसो निकाली भित्रदेखि नै तापको सञ्चार गर्छ भन्ने धार्मिक एवं आयुर्वेदिक शास्त्रीय मान्यता छ। क्वाटीले रोग प्रतिरोधी क्षमता समेत बढाउने भएकाले यसको उपयोगी झन बढ्दै गएको छ। काठमाडौँको उत्तरपूर्वी भेगमा रहेको मणिचुडा, रसुवाको गोसाईकुण्ड, ललितपुरको कुम्भेश्वर, सिन्धुपाल्चोकको पाँचपोखरी, धनुषाको जनकपुरधाम, धनुषागर र गङ्गासागर, जुम्लाको दानसन्धु एवं नवलपरासीको त्रिवेणीधाम, तनहुँको देवघाट लगायतका स्थानमा बिहानैदेखि मेला लाग्ने गरेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सामाजिक परिवर्तनको लागि सबैले हातेमालो गर्दै अगाडि बढ्नुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी सिद्धान्तअनुरूप उपलब्धिहरू नयाँ संविधान मार्फत प्राप्त भएको जिकिर गर्नुभयो। उहाँले संविधानको प्रस्तावनामा नै अनेक प्रकारका विभेद उत्पीडनको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय राखेर अहिले त्यसको कार्यान्वयन भइरहेको बताउनुभयो। आदिवासी जनजातिको आत्मसम्मानका लागि नेपाली काङ्ग्रेस संवेदनशील रहेको पनि उहाँले प्रश्न पार्नुभयो। सभापति देउवाले भन्नुभयो, संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी सिद्धान्त अनुरूप उपलब्धिहरू नयाँ संविधान मार्फत प्राप्त भएका छन्। संविधानको प्रस्तावनामा नै अनेक प्रकारका विभेद उत्पीडनको अन्त्य गरी आर्थिक समानता, समृद्धि, सामाजिक न्यायको काम हुँदै आएको छ। नेपाली काङ्ग्रेसले आफ्नो नीति, कार्यक्रम र घोषणापत्रमै प्रतिबद्धता जनाउँदै आएको छ। आदिवासी जनजातिको आत्मसम्मानका लागि नेपाली काङ्ग्रेस संवेदनशील छ। शिक्षा, स्वास्थ्य, रोजगारी, समावेशिता, सहभागिता जस्ता क्षेत्रमा समान पहुँचको सुनिश्चितता गर्ने समय सान्दर्भिक पहल गर्नुपर्छ। अब सामाजिक परिवर्तनको क्षेत्रमा हामी सबैले हातीमालो गर्दै अघि बढे निश्चय पनि सही गन्तव्यमा पुग्न सकिन्छ। सभापति देउवाले आदिवासी जनजातिको परम्परा र वेशभूषालाई संरक्षण र सम्वर्धन गर्दै आइरहेको समेत जिकिर गर्नुभयो। गृहमन्त्री रमेश लेखकले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको राज्यलाई थप उन्नत ढङ्गले अगाडि बढाउनु पर्ने आजको राजनीतिक विषय भएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सबैलाई राष्ट्रियताको भावनाले एक सूत्रमा आबद्ध गरेको भन्दै देशमा रहेको सबै धर्म, जात जाति, समुदाय, वर्ण, लिङ्ग, भूगोललाई उचित ढङ्गले विभिन्न स्थानहरूमा प्रतिनिधित्व गराएर एउटा समावेशी चरित्रको राज्य निर्माण गर्ने काम अहिलेको संविधानले गरेको जिकिर गर्नुभयो। अहिलेको संविधान नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको हुनाले संविधानले समग्रमा संघीय गणतन्त्रात्मक राज्य व्यवस्था र समावेशी चरित्रको राज्य निर्माण गर्ने काम भएको बताउनुभयो। आजको मुख्य राजनीतिक मुद्दा भनेको यो संविधानको रक्षा भएको बताउनुभयो। नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेस समेत समावेश भएको सरकारले संविधानको रक्षा, संघीयता, लोकतन्त्र र गणतन्त्र र समावेशी चरित्रको राज्य निर्माण गर्ने कुरालाई सुदृढ रक्षा गर्ने र संविधानको कार्यान्वयन गर्ने कुरामा हामी दृढताका साथ अघि बढ्छौँ, उहाँले दावी समेत गर्नुभयो। सरकारले नागरिकको फोन रेकर्ड गर्ने गरी कानुन बनाउन प्रयास गरेको भन्दै सरकारवालाले आपत्ति जनाएका छन्। यसअघि पनि केपी ओली नेतृत्वकै सरकारका पालामा त्यस सम्बन्धी व्यवस्थासहित कानुनको मस्यौदा संसदमा पुग्दा चर्को विरोध भएको थियो। तत्कालीन अवस्थामा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस सहित सरकारवालाहरूले विरोध गरेपछि सरकार ब्याक भएको थियो। अहिले फेरि सरकारले उस्तै विधेयक अघि बढाउने प्रयत्न गरेपछि सरकारको नियतमाथि आशंका बढेको छ। सरकारको यस्तो प्रयत्नलाई सरकारवालाहरूले नागरिकका अधिकार र लोकतन्त्रमाथि नियन्त्रण गर्ने उद्देश्यसँग जोडेर व्याख्या गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ कुनै पनि कानुन र ऐन बनाउँदा संविधानमा आधारित रहनुपर्ने बताउनुहुन्छ। संविधान विपरीत कुनै पनि कानुन बनाउन पाइँदैन। संविधानको मौलिक हक सम्बन्धी धाराहरूमा व्यक्तिको गोपनीयतालाई प्रत्याभूत गरिएको छ, उहाँले भन्नुभयो। यदि अपराध वा घटना र दुर्घटना हुन लागेको छ भन्ने कुराको यथेष्ट प्रमाण छ भने त्यो अलग पाटो भयो। प्रमाण नभई आशंकाकै भरमा कुनै पनि नागरिकको फोन रेकर्ड गर्न नमिल्ने गुरुङको भनाइ छ। आशंकाकै भरमा मात्र कसैको पनि फोन रेकर्ड गर्न पाइँदैन, यसमा व्यक्तिको मानवाधिकारको कुरा पनि रहन्छ, उहाँले भन्नुभयो। यदि नागरिकको फोन रेकर्ड गर्ने गरी ऐन बनाउन लागेको हो भने स्वाभाविक रूपमा त्यसको विरोध गर्नुपर्ने नै हुन्छ, उहाँले भन्नुभयो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रवक्ता मनिष झाले पनि उक्त विधेयक मस्यौदा नागरिक हित विपरीत हुने बताउनु भएको छ। नागरिकको फोन रेकर्ड सम्बन्धी कानुन अघि बढाउन लागेको भनिएको छ। यो विषय नागरिकको मौलिक हक विपरीत छ, उहाँले भन्नुभयो। मानव अधिकारसँग सम्बन्धित छ, यसमा हामी खुल्ला रूपमा विरोध गर्छौँ। मानव अधिकार कर्मी चरण प्रसाई यस्ता क्रियाकलापले सरकार नागरिक र व्यवस्थाप्रति जवाफदेही नभएको सङ्केतका रूपमा बुझ्नुपर्ने बताउनुहुन्छ। नेपालको बैंकिङ प्रणाली र विकास पूर्वाधारमा लगानीका लागि स्थापना भएका संस्था असक्षम भएको निष्कर्ष निकाल्दै सरकारले वैकल्पिक वित्त परिचालनका लागि नयाँ नीति ल्याएको छ। नेपालको विकासको गतिलाई नयाँ उडान दिने भन्दै सरकारले अघि बढाएको वैकल्पिक विकास वित्त परिचालन विधेयकमाथि राष्ट्रिय सहमति जस्तो देखिएको छ। सत्ता पक्ष र प्रतिपक्ष दुवैले उक्त विधेयकलाई स्वागतयोग्य भनेका छन्। वर्तमान सरकारले वैकल्पिक विकास वित्त कोष स्थापना गर्ने सम्बन्धी विधेयक संसदमा दर्ता गरेर संसदीय समितिमा छलफल सुरु गरेको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा उक्त विधेयकको विषयलाई संशोधनकर्ता विज्ञसहित राखेर छलफल भएको हो। समितिको छलफलमा सबै राजनीतिक दलका सांसद र विज्ञहरूले समेत विधेयकको स्वागत गरे। उनीहरूले विधेयकले ठूलो पूर्वाधार विकासका लागि वैकल्पिक वित्त परिचालन सम्बन्धी कानुन पूर्वाधार विकासमा वैकल्पिक वित्त परिचालनको कोशी ढुङ्गा साबित हुने उल्लेख समेत गरे। सांसद र विज्ञहरू दुवैले वैकल्पिक विकास वित्त परिचालन विधेयक पूर्वाधार विकासका लागि प्रभावकारी विकल्प रहेकोमा जोड दिएका थिए। उनीहरूले देशलाई आर्थिक समृद्धिको मार्गमा डोर्याउन ठूला र रणनीतिक महत्त्वका पूर्वाधार योजना निर्माण गर्ने र आवधिक योजनाका लक्ष्य भेटाउने यो विधेयकलाई ढिला नगरी पारित गरी कार्यान्वयनमा लैजानेको विकल्प नरहेको दावी समेत गरे। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्व पौडेलले सरकारले ल्याएको वैकल्पिक वित्त परिचालन सम्बन्धी विधेयकको अवधारणा सकारात्मक रहेको बताउनु भएको छ। साम्बाला होटलबाट पक्राउ गरेर भद्रकालीमा ल्याउँदा गुण्डा नायकीय चक्रे मिलन गुरुङ समूहमा 47 जनासँगै थिए। कसलाई मुद्दा लगाउने र कसलाई नलगाउने भन्ने निकोल गर्न प्रहरी अधिकृतहरू उनीहरूलाई स्क्रिनिङ गर्दै थिए। प्रहरी अधिकृतहरूले CRS criminal record system हेर्न थालेपछि चक्रेले अनुसन्धान अधिकृतहरूलाई रोक्दै भने, केही हेर्नु पर्दैन, म भनिदिन्छु। त्यसपछि चक्रेले आफ्ना समूहका सदस्यहरूको विवरण फरर भन्न थाले, फलानु पटके, फलानु झगडालु र फलानु पहिले पेस्तोल चलाएको। चक्रेले भनेअनुसार विवरण जाँच गर्दा 19 जना यसअघि पनि पक्राउ परेका र गुण्डागर्दीमा संलग्न रहेको भेटिए। तिनै 19 जना विरुद्ध प्रहरीले अभद्र व्यवहार सम्बन्धी कसुरमा म्याद लिएर अनुसन्धान गरिरहेको छ। उनीहरू जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा छन्। हिरासतमा चक्रे, गणेश बहादुर बोगटी, निराजन पौडेल, रोशन सुवेदी, राजेश खड्का, सन्दीप केसी, राहुल खड्का, यमु पौडेल, सौरभ सुनार, दिलराज कणेल, ऋतिक लामा, चन्द्रदेव कार्की, जितबहादुर लामा, प्रकाश गोले, अमिर आलेमगर, उत्तम महर्जन, प्रणिश कटेल, राजु परियार र सफल शाही छन्। साउन 14मा चक्रेको जन्मदिन हो, तर उनले क्यालेन्डर नै बनाएर जन्मदिन मनाउँदै हिँडेका थिए। साम्बाला होटलमा साउन 15 राति उनले पहिलो आफ्नो समूहमा काम गरेका तर अहिले व्यापार व्यवसायमा लागेकाहरूलाई निम्तो गरेका थिए। अनुसन्धान अधिकृतहरूसँग उनले भनेका छन्, मलाई मात्र ल्याएको भए हुन्थ्यो, यी त सबै आफ्नो व्यापार गरेर बस्नेहरू हुन्। साम्बाला होटलपछि चक्रे समूहले न्यु रोड र पाटनमा जन्मदिन मनाउने कार्यक्रम तय गरेको थियो। प्रहरीसँग चक्रेले भने, गुन्डा चाहिँ तपाईँहरूले त्यता भेट्नुहुन्थ्यो, अहिले आएका भाइहरू त गुन्डा होइनन्। हिरासतमा चक्रेले आफ्ना प्रतिस्पर्धी गुन्डा नायकी दीपक मनाङ्गेलाई सम्झिएका छन्। गण्डकी प्रदेश सभा सदस्य मनाङ्गे 2081 कार्तिकदेखि दिल्ली बजार कारागारमा छन्। चक्रेको हात छिनेको घटनामा उनी जेल परेका हुन्। कार्तिक 20मा सर्वोच्च अदालतले मनाङ्गेलाई 5 वर्ष कैद सजाय हुने उच्च अदालतको फैसला सदर गरेको थियो। आफैलाई आक्रमण गरेर जेल परेका मनाङ्गेबारे चक्रेले भनेका छन्, म मनाङ्गे जस्तो होइन। मनाङ्गे सांसद भइसकेको बारे चक्रेले भने, म पनि चुनाव लड्दैछु, मनाङ्गेले भन्दा धेरै भोट ल्याउँछु, 60,000 भोट ल्याएर जित्छु, चक्रेले भने। चक्रे मिलनले खुकुरी हान्नु सामान्य विषय भएको अनुसन्धान अधिकृतहरूसँग बताएका छन्। खुकुरी त सामान्य कुरा हो, उनको भनाइ उद्धृत गर्दै एकजना प्रहरी अधिकृतले भने, फाटाफुटा खुकुरी नचाउने कुरा धेरै ठूलो विषय होइन। चक्रेले आफ्ना समूहका सदस्यहरूलाई तीनवटा काम नगर्न सुझाएको बताएका छन्। मैले केटाहरूलाई भन्ने गरेको छु, तीनवटा काम चाहिँ गर्नु हुँदैन। उनले भनेका छन्, लागु औषध खाने काम, बलात्कार र बच्चा अपहरण गर्ने काम मैले नगर्नु भनेको छु। लागु औषध सेवन, बलात्कार र बच्चा अपहरण भन्दा बाहेक झैझगडा र खुकुरी हानाहान सामान्य कुरा भएको सुनाएपछि अनुसन्धान अधिकृतहरूले उनलाई सोधे, टिकटकमा तपाईँको फोटो देखाएर किन असुली धन्दा चलाइँदैछ? चक्रेले जवाफ दिए, त्यसबाट भाइहरूको दाल भात चलेको छ, दाल भात चल्नु नराम्रो होइन। गोर्खा छोप्रा घर भएका चक्रे 2050 सालदेखि गुण्डागर्दीमा छन्। पछिल्लो समय उनी 2074 वैशाख 26मा पक्राउ परेर छुटेका थिए। भक्तपुरमा तीनवटा गाडीले सडक छेकेर स्कटिङ गराएर हिँडेको र जन्मदिन मनाउने नाममा होहल्ला गरेको आरोपमा अहिले उनी पक्राउ परेका हुन्। गुण्डागर्दीको आरोपमा पक्राउ परेका चक्रे समूहका 6 जनाको बयान सकिएको छ। अन्यको बयान भइरहेको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका सहन्यायाधिवक्ता रामहरि शर्मा काफ्लेले जानकारी दिनुभयो। अनुसन्धानको क्रममा चक्रेले एक वर्षअघि भक्तपुरमा अर्को कसुर पनि गरेको भेटिएको छ। 2081 भदौ 10मा उनको योजनामा मनिष रायमाझीमाथि खुकुरी प्रहार भएको खुलेको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी ढुन्डीराज न्यौपानेले बताउनुभयो। न्यौपानेले भन्नुभयो, उनको वतन नखोलेको अवस्थामा जाहिर दर्ता भएको रहेछ। पीडितबाट शनाखत गराएर अनुसन्धान अघि बढाउँछौँ। चक्रे विरुद्ध प्रहरी वृत्त थिमीले ज्यान मार्ने उद्योगमा अनुसन्धान गर्ने भएको छ। चक्रेले योजना बनाएर दिव्येश्वरी टाउन प्लानिङ स्थित बड्डाको ताबामा रायमाझीमाथि खुकुरी प्रहार गर्न अजित खबासलाई परिचालन गरेको आरोप छ। सर्लाहीको हरिवन नगरपालिका 4 घर भएका 25 वर्षीय खबास गत वर्ष पक्राउ परेर छुटेका थिए। पीडितले त्यसबेला दिएको जाहेरीमा चक्रेको नाम उल्लेख गरिएको थियो, तर वतन नखोलेपछि उनी अनुसन्धानको दायरामा आएका थिएनन्। नेकपा माओवादी केन्द्रले संगठन निर्माण र विस्तारका सम्बन्धमा 11 बुँदे निर्णय गरेको छ। उक्त निर्णयसहित सर्कुलर प्राप्त भइसकेको माओवादी केन्द्रका एक प्रदेश अध्यक्षले शुक्रबार जानकारी गराए। ती अध्यक्षका अनुसार हालै सम्पन्न केन्द्रीय समिति बैठकको निर्णयअनुसार पार्टीले सर्कुलर प्राप्त भएको हो। सर्कुलरको 7 नम्बर बुँदामा संगठन निर्माण र विस्तारबारे भन्दै 11 बुँदामा आवश्यक निर्देशन प्राप्त भएको उनको भनाइ छ, जसमा विधानको व्यवस्था अनुसार सङ्गठित र साधारण पार्टी सदस्यहरूको अन्तर्सम्बन्धलाई स्पष्ट गर्दै सङ्गठित संस्थाहरूलाई अभियानको रूपमा सेल, टोल र इकाइहरूमा गठन गरी सङ्गठित सदस्यहरू कसैलाई पनि पार्टी कमिटी विहीन नबनाउने गरी व्यवस्था गर्ने केन्द्रीय कार्यालयमा निर्देशन भएको छ। यस्तै पार्टी कमिटीहरूलाई एक कमिटी एक उत्पादन इकाइको रूपमा श्रम तथा उत्पादन अभियानसँग जोड्ने र पार्टीको सबै तहमा सङ्गठित जनशक्ति विन्यास गर्दा आर्थिक उत्पादन र अभियानको क्षेत्रमा प्राथमिकता दिने गरी सर्कुलर भएको छ। पार्टी केन्द्रीय अध्यक्ष नन्दबहादुर पुन पासाङको नेतृत्वमा आर्थिक उत्पादन विभागलाई चलायमान बनाउने, सङ्गठनकर्ताहरूको व्यापक विकास र विस्तारमा जोड दिने, पार्टीको प्रचारात्मक कार्यक्रमलाई व्यवस्थित र प्रभावकारी बनाउने जस्ता निर्देशन भएका छन्। यस्तै आगामी महाधिवेशनसम्ममा पार्टीका सङ्गठित सदस्यहरूको आन्तरिक मूल्याङ्कन र जनवधि प्रतिस्पर्धाको उचित समायोजन हुने गरी नवीनतम मूल्याङ्कन मापदण्ड र निर्वाचन विधिको ठोस प्रस्ताव तयार गर्ने, आलोचना आत्मालोचनाको अभ्यास गर्ने र तत्काल सबै कमिटीहरूमा आत्मालोचनाको प्रक्रिया अघि बढाउने विषय समेत सर्कुलरमा उल्लेख छ। यस्तै नेकपा माओवादी केन्द्रले वाइसिएलका निवर्तमान 5 जना उपाध्यक्षहरूलाई वैकल्पिक केन्द्रीय समिति सदस्य बनाएको छ। माओवादीको हालै सम्पन्न स्थायी समिति बैठकले उनीहरूलाई केन्द्रीय समितिमा मनोनित गरेको हो। वाइसिएलका अध्यक्ष पुष्प ओलीका अनुसार ज्ञानेन्द्र बहादुर गुरुङ, केहर कुँवर, उमेश घोराशैली, मन्जु बम, सन्दीप ढुङ्गानालाई पार्टीले वैकल्पिक केन्द्रीय सदस्य बनाएको हो। यस्तै विद्यार्थी मोर्चाका निवर्तमान पदाधिकारीहरूको सम्बन्धमा यसअघिको निर्णय बमोजिम केन्द्रीय प्रतिनिधि बनाएकाहरूमा सोही रूपमा यथावत कायम राख्ने, विद्यार्थी मोर्चाका अन्य निवर्तमान पदाधिकारीहरूको हकमा तत्कालीन विद्यार्थी सम्बन्धी कार्यदलको सिफारिस अनुसार प्रदेश सचिवालय समितिमा सिफारिस भएकाहरूको हकमा प्रदेश समितिमा यथावत राख्ने र प्रदेश समितिमा सिफारिस भएकाहरूको हकमा प्रदेश प्रतिनिधिका रूपमा जिम्मेवारी दिने निर्णय भएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रले हाल कायम वैकल्पिक केन्द्रीय सदस्यको 50% सीमा तोडेको छ। पार्टीमा हाल विधानको व्यवस्था अनुसार कार्यसमितिको बढीमा 50% सम्म हुने गरी वैकल्पिक सदस्य बनाउन सकिने प्रावधान रहेको छ। तर पार्टी एकता र समाजपक्षको सन्तुलन मिलाउन परेको भन्दै सो सीमा तोडिएको एक नेताले बताउनुभयो। उहाँका अनुसार हालै सम्पन्न स्थायी कमिटी बैठकबाट केही वैकल्पिक सदस्यहरू थप्नुपर्ने भएकाले आगामी केन्द्रीय समितिको बैठक र विधान अधिवेशनप्रति जवाफदेही हुने गरी उक्त प्रतिशतमा थपघट गर्न सकिने निर्णय गरिएको हो। अब वैकल्पिक सदस्य थप गर्नुपर्दा प्रदेश समन्वय कार्यालयहरूले सिफारिस गर्नुपर्ने र केन्द्र कार्यालयले निर्णय गर्नुपर्ने बताइएको छ। कारागार कार्यालय रूपन्देहीले पूर्व उपप्रधानमन्त्री तथा रासोपाका सभापति रवि लामिछानेलाई छुट्टै कोठामा बसोबासको व्यवस्था मिलाएको बताएको छ। कारागारका प्रशासक सुरेश भण्डारीले जारी गरेको विज्ञप्तिमा सहकारी ठगी मुद्दामा थुनुवाको रूपमा विगत 4 महिनादेखि कारागारमा रहनुभएका लामिछानेलाई सुरक्षाका कारण छुट्टै कोठामा बसोबासको व्यवस्था गरिएको उल्लेख गर्नुभएको हो। कारागार प्रशासनले नियमित रूपमा लामिछानेसँग भेट गरी समस्या तथा आवश्यकताबारे सोधपुछ गर्ने र देखिएका समस्याको समाधान गर्ने काम गर्दै आएको उहाँले जानकारी दिनुभयो। लामिछानेलाई अन्य सामान्य कैदीहरूले जस्तै पाउने सुविधा विभेद नगरी प्रदान गरिएको कारागार पक्षको भनाइ छ। साथै बाहिरबाट भेटघाट र सञ्चार सुविधा लामिछानेको इच्छाअनुसार मात्र उपलब्ध गराइने व्यवस्था गरिएको विज्ञप्तिमा उल्लेख छ। लामिछानेबारे सञ्चार माध्यममा विभिन्न समाचार आएसँगै कारागार प्रशासनले स्पष्ट पार्दै कारागारसँग सम्बन्धित संवेदनशील विषयमा समाचार प्रकाशन गर्दा सत्य तथ्य पुष्टि गरेर मात्र सम्प्रेषण गर्न आग्रह समेत गरेको छ। यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना सभापति रवि लामिछाने निर्दोष रहेको र उनीमाथि प्रतिशोधपूर्ण तरिकाले अभियोजन लगाएको दावी गर्दै आएको छ। केन्द्रीय समिति बैठकपछि शुक्रबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै पार्टीका प्रवक्ता मनिष झाले लामिछानेमाथि लगाएको अभियोग राजनीतिक प्रतिशोध बाहेक केही नभएको भन्दै कानुनी र राजनीतिक लडाईँ जारी राख्ने प्रवक्ता झाले अन्य दलका नेताहरूको नैतिक आचरणमाथि प्रश्न उठाउँदै सरकार र प्रहरी प्रशासनले दोहोरो मापदण्ड अपनाएको आरोप लगाउनु भएको हो। प्रवक्ता झाले अन्य दलका नेताहरूको नैतिकता आचरणमाथि प्रश्न उठाउँदै सरकार र प्रहरी प्रशासनले दोहोरो मापदण्ड अपनाएको आरोप लगाउनुभयो। धनराज गुरुङले मेरो डिभोर्स भइसक्यो भनेर देशलाई झुटो बोल्नुभयो, तर उहाँ अमेरिकातिर हनिमुनमा रहेको तस्विर हामीले देख्यौँ। झाले भन्नुभयो, तर यता समाचार माध्यममा लेखेका आधारमा प्रहरी हामीलाई समात्न खोज्छ, पीडितहरूले याचना गर्दा पनि केही नबोल्ने, तर हामी विरुद्ध तुरुन्तै सक्रिय हुने। झाले अदालतको आदेश र फैसला बीचको भिन्नतालाई स्पष्ट पार्दै सभापति लामिछानेलाई दोषी करार भइ नसकेको बताउनुभयो। अहिले आएको अदालतको फैसला होइन, आदेश हो। उहाँ गिल्टी भइसक्नु भएको छैन, दोषी करार हुनुभएको छैन। उहाँले भन्नुभयो, यो मान्छे बाहिर बस्यो भने अनुसन्धान प्रभावित पार्छ भनेर पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको हो, निर्णय होइन। उहाँले धरोटीमा रिहा हुँदा आफूहरू सन्तुष्ट भए पनि अहिलेको आदेशले निराशा नभएको र कानुनी लडाईँ लड्ने बताउनुभयो। त्यसैगरी सांसद हरि ढकालले संसदीय छानबिन समितिको प्रतिवेदनलाई आधार बनाउँदै सभापति लामिछानेको संलग्नता कहीँ पनि नदेखिएको जिकिर गर्नुभयो। छानबिन समितिको प्रतिवेदनको पेज नम्बर 449मा स्पष्टसँग भनिएको छ, रवि लामिछानेको सहकारीबाट ऋण ल्याउनमा कहीँ पनि संलग्नता देखिएन। ढकालले भन्नुभयो, यस्तो प्रश्न हुँदाहुँदै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता विषयमा अभियोजन हुनुपर्ने कुनै कारण नै थिएन। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीका सम्मानित नेता झलनाथ खनाललाई नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको सेवा गरेर बस्न सुझाव दिनुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो सुझाव दिनुभएको हो। उहाँले विद्रोह गरेर नयाँ पार्टी बनाउने अनि अहिले विद्रोह गरेको औचित्य छैन भन्ने कुरा गर्न पार्टीको अनुशासन विपरीत रहेको तर्क समेत गर्नुभयो। उहाँले विद्रोहको औचित्य छैन भने एमालेमा गएर अध्यक्ष ओलीको सेवा गर्न सल्लाह समेत दिनुभयो। पार्टीको हित र पक्षमा मात्र प्रचार प्रसार गर्न र सञ्चार माध्यममा अभिव्यक्ति दिन उहाँको आग्रह छ। संविधान मिच्ने, संसद विघटन गर्नुको कारण नै एमालेबाट विद्रोह गरेर नयाँ राजनीतिक दल बनाएको उहाँले स्पष्ट दिनुभयो। अध्यक्ष नेपालले भन्नुभयो, पार्टीको हित र पक्षमा प्रचार प्रसार गर्नुपर्छ। पार्टीको प्रतिष्ठा बढाउनका लागि पार्टी हितको रक्षा गर्न पार्टीको अनुशासन पालन गर्नुपर्छ, विरुद्धमा होइन। मिडियामा जाने पार्टीको विरोध गर्ने, मिडियामा जाने विद्रोहको औचित्य छैन भन्ने किन आउनु पर्यो? विद्रोह ठिक लागेन भने केपी ओलीजीको सेवा गरेर बसे भइहाल्यो नि। हामी ठिक गरेका छौँ, दृढताका साथ पहल गरेका छौँ। कसैले पार्टीको अनुशासन उल्लङ्घन गर्दछ, जथाभावी संविधान मिच्ने काम गर्दछ, संविधान मिचेर संसद भङ्ग गर्दछ, भङ्ग गरेको संसदलाई गफ गरेर पुनर्स्थापना हुँदैन, त्यसलाई विधि प्रक्रियाबाट पुनर्स्थापना गर्न सकिन्छ। तर कस्ता पात्रहरू ज्यादा छन् भने दोस्रो पटक भङ्ग गरे फेरि हामी दोस्रो पटक लाग्नु पर्यो, त्यो गरेर गल्ती गरियो, विद्रोह गर्नु हुँदैन थियो, केपीजीको चाकरी गरेर त्यहाँ बस्नु पर्थ्यो, के के गर्नु पर्थ्यो, ठिकै गऱ्यौँ हामीले। संविधान जोगाउने मात्र होइन, कम्युनिस्ट आन्दोलन बदनाम गर्ने काम भइरहेको थियो, हामीले रहरले पार्टी छोडेका होइनौँ, अध्यक्ष नेपालले भन्नुभयो। त्यस्तै यता झलनाथ खनालले माधव कुमार नेपाललाई जबजको हेडक्वार्टर एमाले हो, आफै गए हुन्छ भनेर प्रत्युत्तर दिनुभएको छ। अध्यक्ष नेपालले पार्टी विभाजनको औचित्य पुष्टि भएन भन्नुको साटो एमालेकै सेवा गरेर बस्नु राम्रो हुने बताउनु भएको थियो। शुक्रबार राजनीतिमा आयोजित कार्यक्रम मार्फत नेपालले यस्तो अभिव्यक्ति दिए लगत्तै खनालले थप चर्को जवाफ फर्काउनु भएको हो। पार्टीको दशौं महाधिवेशनबाट पारित वैज्ञानिक समाजवादको कार्यक्रम भन्दा पनि जनताको बहुदलीय जनवादतिर रुचि राख्ने माधव नेपाल चाहिँ एमाले फर्कनु राम्रो हुने खनालको तर्क छ। हामीले विद्रोह गरेर 4 वर्ष भइसक्यो, महाधिवेशन भएको 13 महिना भइसक्यो। यो अवधिमा समेत न वैज्ञानिक समाजवादीको कार्यक्रम प्रकाशित भएको छ, न विद्रोहको पुष्टि गर्ने कुरामा गहन ढङ्गले नै कदम चालिएको छ। खनालले भन्नुभयो, बरु माधव कमरेडले पटक पटक भन्ने गर्नुहुन्छ, बहुदलीय जनवाद त छोड्नै सकिँदैन, बहुदलीय जनवाद बिना त अगाडि बढ्नै सक्दैनौँ। बहुदलीय जनवाद छोड्न नसक्ने हो भने उपयुक्त पार्टी एमाले नै भएको खनालको तर्क छ। अहिले बहुदलीय जनवादको मुख्य गढ भनेकै नेकपा एमाले हो। बहुदलीय जनवाद नै भन्नुहुन्छ भने यो त एकीकृत समाजवादी सानो बहुदलीय जनवाद हो, यो भन्दा यत्रो ठुलो हेडक्वार्टर जस्तो बहुदलीय जनवाद छ। पूर्व प्रधानमन्त्री खनालले भन्नुभयो, बरु माधव कमरेड आफै उतै गए राम्रो हुँदैन र उहाँले विचार गरे हुन्थ्यो नि। यद्यपि पार्टीभित्र देखिएको मतभेद हल गर्न केन्द्रीय कमिटी बैठक बोलाउनु पर्ने खनालको तर्क छ। जिल्ला प्रशासन कार्यालय चितवनले 45वटा कन्सल्टेन्सी बन्द गर्न प्रहरीलाई पत्रचार गरेको छ। प्रशासनले बिहिबार एक सूचना जारी गर्दै 45वटा शैक्षिक परामर्श तथा भाषा प्रशिक्षण सञ्चालन गर्ने संस्थाहरूलाई बन्दसहित कारवाही गर्न प्रहरीलाई पत्रचार गरेको हो। गत आइतबार 3 दिनभित्र शिक्षा विकास तथा प्रविधि मन्त्रालय तथा बागमती प्रदेश सामाजिक विकास मन्त्रालयबाट प्राप्त अनुमति तथा सोसँग सम्बन्धित कागजातहरू पेश गर्न सूचना प्रकाशित गरिएको छ। तोकिएको समयभित्र कागजात पेश नगर्ने र पटक पटक सूचना प्रकाशन गर्दा समेत आवश्यक कागजातहरू पेश नगरी 45 संस्थाहरूलाई बन्द गर्न तथा आवश्यक कारवाहीको लागि जिल्ला प्रहरी कार्यालय चितवनलाई पत्रचार गरिएको छ। जिल्लामा 100 भन्दा बढी कन्सल्टेन्सी सञ्चालनमा रहेको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठकमा सहकोषाध्यक्ष दीपक बोहरालाई सहमहामन्त्री बनाउने प्रस्ताव अकस्मात अघि सारिएपछि बैठकमै असहज स्थिति पैदा भएको छ। कार्यवाहक सभापति डीपी अर्यालले बैठकका लागि पूर्व निर्धारित एजेन्डामा नभएको विषय अगाडि बढाउन महामन्त्री कविन्द्र बुर्लाकोटीलाई निर्देशन दिएपछि बैठक असहज बनेको हो। यसअघि सुमना श्रेष्ठले राजीनामा दिएकाले उक्त पद खाली छ। रिक्त पदमा हाल थुनामा रहनुभएका सभापति रवि लामिछानेका विश्वासपात्र मानिने सहकोषाध्यक्ष बोहरालाई बढुवा गर्न खोजिएको हो। रासोपा सचिवालयका एक सदस्यका अनुसार बोहराले सहकोषाध्यक्षबाट राजीनामा समेत दिएका छैनन्, तर बोहरालाई सहमहामन्त्रीमा पदोन्नति गर्ने एजेन्डा सचिवालय बैठकमा समेत छलफल नगरी अकस्मात केन्द्रीय समिति ल्याइएपछि केही नेताहरू आक्रोशित बने। बैठकका लागि विविध सहित गरेर 13 एजेन्डा पूर्व निर्धारित थिए। प्रदेश इन्चार्जको प्रदेश रणनीतिको सार एवं रिपोर्ट, केन्द्रीय सदस्य रिपोर्टिङ, सचिवालय बैठकका निर्णयहरूमा छलफल र अनुमोदन, विधान व्याख्या अनुमोदन, रिक्त रहेका विभागको प्रमुख मनोनयन, पूर्व केन्द्रीय सदस्यलाई पुनः जिम्मेवारी, पार्टीको निर्वाचन आयोगमा मनोनयन, राजनीतिक समूह गठन, संगठन सबलीकरणका लागि केन्द्रीय समिति र विभागलाई थप जिम्मेवारी, विदेशमा रहेका नागरिकहरूलाई मताधिकारको व्यवस्था गर्न सम्बन्धित निकायको ध्यानाकर्षण गराउने, सांसदहरूको लेबी लगायतका विषय समेटिएका थिए। तर कार्यवाहक सभापति अर्यालको निर्देशनमा महामन्त्री बुलाकोटीले मनोनित गर्ने थप एजेन्डा बैठकमा प्रवेश गराउनुभयो। त्यसमा पूर्व केन्द्रीय सदस्यहरूलाई पुनः सोही जिम्मेवारी दिने एजेन्डा पनि थियो। त्यही क्रममा छलफल हुँदा केन्द्रीय सदस्य इस्टामुल्ला मियालाई मनोनित गर्ने विषय विवाद भएन, तर महामन्त्री बुलाकोटीले थप अन्य दुईजनालाई पनि केन्द्रीय सदस्यमा मनोनित गर्ने प्रस्ताव ल्याएपछि बैठकको माहौल बिग्रिएको हो। गण्डकी प्रदेश सरकारले संघीयता कार्यान्वयनमा आउनुभन्दा अगाडि र पछाडि पनि प्रादेशिक तथा जिल्ला जिल्लामा खुलेका संरचनाहरू खारेज गर्ने तयारी गरेको छ। संघीय व्यवस्थापछि पनि प्रदेशमा आएका र सरकार आफैले स्थापना गरेका संरचनाहरू खारेज हुने भएपछि कम्तीमा 200 कर्मचारी कटौती हुने भएका हुन्। पूर्व सचिव शरदचन्द्र पौडेलको संयोजकत्वमा गठित प्रदेश प्रशासनिक संरचना पुनरावलोकन अध्ययन तथा सुझाव समितिको प्रतिवेदनका आधारमा संरचना खारेज गर्ने तथा कर्मचारी कटौती गर्ने तयारी मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले गर्नुभएको छ। अबको मन्त्री परिषदको बैठकबाट प्रतिवेदन पारित गरेर कार्यान्वयनमा लैजाने प्रदेश सरकारको योजना छ। समाचारमा एक अन्तर्राष्ट्रिय समाचार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शुक्रबार रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग टेलिफोनमा कुराकानी गर्नुभएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारत रुस ऊर्जा कारोबारमा टिप्पणी गर्दै भारतमाथि भन्सार शुल्क बढाएको विवादको बीचमा भएको संवाद निकै महत्त्वपूर्ण मानिएको छ। प्रधानमन्त्री मोदीले सामाजिक सञ्जाल एक्समा लेख्नु भएको छ, राष्ट्रपति पुटिनसँग मेरो धेरै राम्रो र विस्तृत कुराकानी भयो। युक्रेनको अवस्थाबारे जानकारी साझा गरिदिनु भएकोमा उहाँलाई धन्यवाद दिएँ। हामीले आपसी सहयोग बढाउने र भारत रुस रणनीतिक साझेदारलाई अझ मजबुत बनाउने प्रतिबद्धता दोहोऱ्यायौँ। म यस वर्षको अन्त्यमा राष्ट्रपति पुटिनको भारत भ्रमणको अपेक्षा गरिरहेको छु। मोदी पुटिन संवाद हुनु एक दिन अघि मात्र भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले मस्को स्थित क्रेमलिनमा राष्ट्रपति पुटिनसँग भेटवार्ता गर्नुभएको थियो। सो अवसरमा दुवै देशबीच सुरक्षा, ऊर्जा तथा आर्थिक सहकार्यका विषयमा छलफल भएको थियो। रुसी सरकारी सञ्चार माध्यम स्पुत्निकद्वारा सार्वजनिक गरिएको भिडियोमा डोभालले भारत रुस सम्बन्धलाई धेरै विशेष भन्दै दुई देशबीचको लामो समयदेखि चलिरहेको रणनीतिक साझेदारीप्रति जोड दिनुभएको थियो। उहाँले भन्नुभएको छ, हाम्रो सम्बन्ध धेरै पुरानो र गहिरो छ। हामी यसलाई अत्यन्तै महत्त्वको साथ हेर्छौँ। राष्ट्रपति पुटिनको भारत भ्रमणको तयारीले हामीलाई हर्षित बनाएको छ। मितिहरू लगभग तय भइसकेको छ, उहाँले भन्नुभयो। समाचारको अन्त्यमा खेल समाचार। 2026 AFC under 20 महिला एसिया कप छनौटको दोस्रो खेलमा नेपालले शुक्रबार साउदी अरबलाई पराजित गरेको छ। भुटानको चाङ लिमिथाङ स्टेडियममा सम्पन्न खेलमा नेपाल 1-0 गोलले विजयी बनेको हो। खेलको अन्तिम मिनेटमा सुक्रिया मियाले निर्णायक गोल गर्दै नेपाललाई जित दिलाइन्। यसअघि पहिलो हाफ गोलरहित बराबरीमा टुङ्गिएको थियो। पहिलो खेलमा नेपाल भुटानसँग 1-1 गोलको बराबरीमा रोकिएको। अब नेपालले तेस्रो खेलमा आइतबार उत्तर कोरियाको सामना गर्नेछ। नेपाल समूह एमा रहेको छ। यो समूह भुटान, उत्तर कोरिया र साउदी अरब छन्। 2026 AFC under 20 महिला एसिया कप प्रतियोगिताको 12औं संस्करण हो। यो प्रतियोगिता सन् 2026को 1 अप्रेलदेखि थाइल्यान्डमा खेलिनेछ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।